गुलाबसँग दाजु कि तिमीलाई न्याउली जस्ती तिमी छौ भनु। गुलाबसँग दाजु कि तिमीलाई न्याउली जस्ती तिमी छौ भनु, बादलकी तिमी आकृति हौ कि स्वर्गकी तिमी परी हौ भनु। चिनो पनि केही छैन तिम्रो, कस्ती हौ तिमी के भनी जानु। चिनो पनि केही छैन तिम्रो, कस्ती हौ तिमी के भनी जानु। फर्केर हेर्न जान्दिनौ तिमी, नदी हौ कि झरना हौ भनु। बादलकी तिमी आकृति हौ कि स्वर्गकी तिमी परी हौ भनु। कोही छ कि तिम्रो रोमियो जस्तो जुलियट हौ भनु। कोही छ कि तिम्रो रोमियो जस्तो जुलियट हौ भनु। एक्लै झ्यालमा कति बस्छौ लैला कि मजनु मै बनु। बादलकी तिमी आकृति हौ कि स्वर्गकी तिमी परी हौ भनु। गुलाबसँग दाजु कि तिमीलाई न्याउली जस्ती तिमी छौ भनु। नमस्ते तथा स्वागत अभिवादन। क्रम कथाभित्रका गीतहरूमा यो प्रस्तोता कृष्ण अर्यालको। जब हामी कुनै गहिरो नाता र सम्बन्धको बारेमा प्रश्न गर्छौँ, त्यहाँ माया प्रेमको प्रसङ्ग निस्कन्छ। माया प्रेम कसैले कसैसँग गाँसौँ भनेर गाँसिँदैन। यो त आफसे आफ बस्ने नाता हो। मन र मुटुको साइनो हो, जुन हरेक जीवात्मामा रहेको हुन्छ। यही मन र मुटुको गहिरो सम्बन्धको बारेमा हुन सक्छ नजानिदो पाराले बोल्नु पर्यो भने पनि हामी गुलाबको फूल, ढुकुरको जोडी, नङ मासुको सम्बन्ध, रोमियो जुलियट र लैला मजनुको प्रेम प्रसङ्गलाई कोट्याउने गर्छौँ। के रोमियो र जुलियट बीचको सम्बन्ध र नाता त्यति साह्रै घनिष्ठ थियो त? अनि लैला मजनुको प्यारो जोडी यसरी हरेक मानिसको जिब्रोमा नै झुन्डिनु पर्ने कारण के छ त? हो, आज हामी यही अन्तिम प्रश्नको जवाब स्वरूप हाम्रो सन्दर्भ सामग्री बनाएका छौँ प्रसिद्ध जोडी लैला मजनुको अमर प्रेम कथालाई। लैला मजनु दुई सच्चा प्रेम रोगी थिए। त्यसैले त आज पनि यो प्रेम जोडी जहाँ कहीँ पनि प्रसिद्ध छ। श्रोता, कुनै बेला अरब बस्तीको प्रमुख शाह अमारीको घरमा एउटा पुत्रको जन्म हुन्छ। धेरै समयदेखि यही घडीको प्रतीक्षामा निसासिएका अमारीले आफ्नो प्रतीक्षाको फल पाएकोमा धेरै खुसियाली मनाएका थिए। त्यो बस्तीमा हर्ष उल्लासको कुनै सीमा रहेन। दिन बित्दै गए, त्यो बालक पनि बढ्दै गयो। अमारीले छोराको नाम क्वाइस राख्न पुगे। छोराको नरन हुने बित्तिकै मान्छेको मन नै हो, अन्यले जस्तै अमारीले पनि आफ्नो छोरा क्वाइसको चिना लगेर ज्योतिषीलाई देखाउन थाले। त्यो चिना हेर्ने बित्तिकै एउटा ज्योतिषीले भने, ओहो सम्राट, यो केटा त 12 वर्षकै उमेरमा खुल्ला फाँट र जङ्गल बीचमा एक्लै भौतारिरहेको हुनेछ। त्यति मात्र कहाँ हो र सम्राट, यो केटा त भविष्यमा दुखान्त र फराकिलो त्यागले पीडित पात्र बनेर चिनिनेछ। यसरी आफ्नो छोरालाई भविष्यवक्ताले सानै उमेरमा दुःख पाउने कुरा कोट्याएपछि अमारीले अत्यन्तै चिन्तित स्वरमा केही कुरा भनिरहे, जुन अस्पष्ट थियो। उसमा दुःख र पीडाको सीमा रहेन। त्यसैले होला उसले छोराको ग्रह दशा कटाउने आशमा धेरै धामी झाँक्री बोलाए, फुकफाक गरे, छोराको घाँटीमा धेरै प्रकारका जन्तरहरू झुन्ड्याउन लगाए र अन्य धेरै उपायहरू गरे। हो, अमारीले हरपल छोरा क्वाइसकै लागि सधैँ प्रार्थना गर्न थाले। हुन पनि हो, स्थिर तालको पानीमा छप्ल्याङ्ग गर्दै झरेको कुनै गरौँ चिजले त पानीमा ल्याउने चाल जस्तै ज्योतिषीको शब्दले अमारीको मनमा हलचल नै मच्याउन थाल्यो। हो, उसको मनमा अटल हलचल मच्याउन थाल्यो। लामो प्रतीक्षापछि खुसी लिएर आएको एकमात्र छोरालाई पनि ज्योतिषीले नराम्रो लक्षणको प्रतीक भनी सुनाइदिएकोले होला अमारीले सामान्य फुकफाक पश्चात छोरा क्वाइसलाई आफ्नो सहरदेखि धेरै पर डेमस्कस सहरमा धार्मिक शिक्षाका लागि पठाउने निधो गरे।
बाबुको चाहना बमोजिम क्वाइसले सोही सहरको कुनै धार्मिक विद्यालयमा पढ्न थाल्यो। जसोतसो दिन बित्दै थिए, त्यसै गरी क्वाइस पनि जवान हुँदै गयो। उसका आँखाहरू अब सामान्य गरी सडक र किताबका अक्षरमा मात्र पर्न छोडे। उसले सायद आमाको माया कम पाएकोले होला, आफ्ना सहपाठी केटी साथीहरूसँग उसको हेलमेल बढ्दै जान थाल्यो, तर घनिष्ठता बस्न सकेको थिएन। त्यसैले क्वाइस त्यति हँसिलो देखिँदैनथ्यो। भने श्रोता, सोही विद्यालयमा नाज्डका प्रमुख शासककी छोरी लैला पनि पढ्दै थिइन्। जब क्वाइसलाई सो विद्यालयमा लगेर छोडियो, उसले आफूले खोजेको जस्तो हार्दिक माया पाउन सकेको थिएन। त्यसैले होला क्वाइसलाई एक किसिमको अस्थिरता र नजानिदो निराशताको बादलले छाएको थियो। क्वाइस कसैको साथीत्व स्वीकार्न आतुर जस्तो देखिन्थ्यो। त्यस्तै भयो श्रोता, जब क्वाइसले पहिलोपल्ट लैलालाई देख्यो। लैला शब्दले कैद गर्न नसकिने सुन्दरी थिइन्। त्यसैले होला दुई शब्द पनि नबोलिकन क्वाइसले उनलाई आफ्नो न्यानो दिल र कोमल आँखामा लुकाउन थाल्यो। यस्तै यस्तै भावहरूमा बहकिँदै क्वाइसले लैलाको बारेमा विभिन्न सपनाहरू देख्न थाल्यो। उसमा भावनाको छाल लहरी उर्लेर आउन थाल्यो। समयसँगै क्वाइसले लैलाको मनमा पनि आफ्नो लागि स्थान सुरक्षित गर्न सफल भयो र त्यसपछि क्वाइस र लैला हर पल हर क्षण माया, प्रेम र त्यागका प्रसङ्गमा हराउन थाले। कलिलै उमेरमा प्रेमको दलदलमा फसेका यी दुई विद्यार्थीलाई देखेर विद्यालयका शिक्षकहरूले उनीहरूको विशेष ख्याल गर्न थाले। परिवारमा जानकारी दिइयो। सबैजनाले उनीहरूलाई पढाइमा ध्यान दिन आग्रह गरे, तर क्वाइस र लैलाले त्यसो गर्न सकेनन्। न त उनीहरू प्रेमको सहदै दलदलबाट उठ्न नै सके। क्वाइसको लैला र लैलाको क्वाइसप्रतिको प्रेमको आकर्षण चुम्बकको जस्तो बन्दै गयो र त्यो कुरा बढाई चढाई गरी एक कान दुई कान हुँदै नाज्डका प्रमुख या लैलाका बाबुको कानमा पुग्यो। समाजले दिएको इज्जतमा दाग लाग्न नदिन उसले आफ्नी छोरी लैलालाई घरमै ल्याए, स्कुलबाट छुटाए र एक बन्द कोठामा थुनेर राख्न थाले। जब लैलालाई गुमायो, क्वाइस अनियन्त्रित बन्यो र लैलाको बस्ती वरिपरि पागलसरी अनि सारा घना जङ्गल वरिपरि घाइते मृगसरी भौतारिन थाल्यो। यता लैला पनि क्वाइसको अनुपस्थितिमा साह्रै बिछट्टै बनेकी थिइन्। यसरी एउटी केटी लैलाको प्रेममा फसेर पागलसरी चारैतिर भौतारिन थालेपछि मान्छेहरूले क्वाइसलाई स्थानीय शब्दमा मजनु भन्न थाले। अब क्वाइस मजनु बन्यो या प्रेममा पागल जिउँदो उदाहरण बन्यो क्वाइस या मजनु। के रात के दिन घरका सारा बन्धन तोडेर मजनु लैलाको नाम पुकार्दै सहर अनि गाउँ बस्तीहरूमा पुग्न थाल्यो। उता यस्तै थियो लैलाको चाला। दुवैजना दुई हात जोडेर प्रभुसँग मिलनका लागि भिख माग्दथे अनि भन्थे, यो पीडा केही होइन, किनभने हामी एक आपसमा प्रेम गर्छौँ। हो, हामी एक आपसलाई प्रेम गर्छौँ। एक दिन मजनु नाज्ड प्रमुख या लैलाका बाबुको दरबार अगाडि बेहोसी पाराले हाय लैला, ओ लैला भन्दै भौतारिरहेको थियो। लैला त्यति बेला आफ्नै बाबुसँग थिइन्। जब उनले मजनुको आवाज सुनिन्, हुत्तिएर आवाज आएतर्फको झ्यालमा पुगिन्। झ्याल खोलिन् र तल सडकमा हेरिन्। देखिन् मजनु बिना उद्देश्य उनकै नाम पुकार्दै झुत्रे पहिरनमा हिँडिरहेको थियो। अचानक लैलाले चिच्याएर भनिन्, मजनु, मजनु, मजनु। लैलाको यो प्रिय आवाज सुन्ने बित्तिकै मजनुले झ्यालबाट चिच्याइरहेकी लैलालाई हात हल्लाउँदै बोलाउन थाल्यो। उनले पनि त्यसै गरिन्। तर दैवको खेल, मजनु अचानक बीच सडकमा बेहोस हुन पुग्यो। लैला चाहेर पनि चिसो पानी पट्टी लिएर ऊ सामु जान सक्दैनथिन्। करिब 15 मिनेट पछि मजनु होसमा आयो र पुनः उही हो लैला लैला भन्दै चिच्याउन थाल्यो। यो देखेर झ्यालबाट नै आँसु ढिक्का टप्काउँदै रुन्चे स्वरमा लैलाले भनिन्, प्यारो मजनु, प्यारो मजनु, केही बेरका लागि मुटु थाम अनि धैर्य गर। म तिम्रै हुँ, तिमीबाट कहिले छुट्टिने छैन। हो मजनु, म तिम्रै हुँ। ओहो, कस्तो त्याग माया प्रेममा, कस्तो सङ्घर्षपूर्ण संसार। आखिर मन न हो, तर बुझेर कहिले नसकिने यो मन र माया भन्ने चिज साह्रै अचम्मको अचम्मको हुँदो रहेछ। त्यसरी झ्यालबाट नै तल सडकमा उभिएको मजनुलाई सान्त्वना दिँदै गरेकी लैला स्वयं नै बेहोस भइन् र झ्यालबाट चर्को आवाजमा तल सडकमा खस्न पुगिन् लैला। यो देखेर मजनु फेरि बेहोस भयो। कस्तो दुर्दशा! दुवैजना नजिकै थिए तर बोलचाल हुन सकेन, बेहोस भए। केही समयपछि नै लैलालाई उनकै बाबुले बोके र दरबारको चिसो कोठामा पुर्याए। उता मजनुलाई सैनिकले त्यस राज्यदेखि धेरै परको घना जङ्गलमा लगेर छोडिदिए। तर मजनु भाग्यवश आफ्ना मान्छेको साथ पाएकोले घर पुग्न सक्यो। घरमा मजनुको सारा हालत देखिसकेपछि उसका बाबु लैलाको बाबु सामु छोराको जीवनका लागि लैलाको हात माग्न गए। तर लैलाका बाबुले उनका छोरा मजनु पागल भएकोले छोरी दिन नसक्ने बताए। त्यसपछि मात्र मजनुका बाबुले के साँच्चै आफ्नो छोरा पागल नै हो त भनेर सोधखोज गर्न थाले। यसै क्रममा उसले मान्छेको मुखबाट सुने, हो, साँच्चै नै मजनु लैलाको प्यारमा पागल भएको छ। ऊ जिउँदो लास हो, ऊ पागल भएको छ। मान्छेहरू यसै भन्थे। सारा छिमेकीको यस्तो तर्क सुनेपछि मात्र अमारी या मजनुका बाबुले छोराको वास्तविकता बुझ्न निस्के। केही बेरमै उसले देखे, मजनु एउटा रुखको फेदमा झोक्राएर बसिरहेको थियो। जब मजनुले केही आफू सामु पुगेको थाहा पायो, पीडित मानसिकता दर्शाउँदै भन्यो, को हो? लैला? मेरी लैला? तिमी आयौ? तिमी आयौ लैला? आऊ, आऊ लैला, यहाँ म तिमीलाई नै कुरिरहेको छु, आऊ। यसरी एक्लै फतफताइरहेको मजनुको चाला देखेर उसका बाबुले भने, मजनु, ए छोरा, यदि तँ साँच्चै नै लैलालाई चाहन्छस् भने त्यसका लागि भोलि हामी उनको घरमा जान सक्छौँ। तर त्यहाँ तैँले राम्रो व्यवहार गर्नुपर्छ बाबु, र मात्रै लैलाको हात पाउन सकिन्छ। भन त, के तैँले त्यसो गर्न सक्छस्? हँ, के तैँले आफ्नो पागलपन नदेखाइकन लैलाको हात माग्न सक्छस्? बाबुको यो प्रश्न सुन्ने बित्तिकै उनको शर्त स्वीकार्दै मजनुले खुसी प्रकट गर्यो र होसमा आउने कसम खायो, राम्रो व्यवहार गर्ने प्रण गर्यो। यसै अनुसार भोलिपल्ट लैलालाई हेर्न भनी मजनु र उसका सबै परिवार लैलाको कोठामा पुगे। उनीहरू त्यहाँ पुगेर बसेका मात्र के थिए, लैलाका बाबु आए। त्यति बेला मजनु पर्लाक पुर्लुक गर्दै हर कुना काप्चा र प्रवेश स्थानहरूमा च्याइरहेको थियो। तर अचानक त्यहाँ लैलाको कुकुर पुच्छर हल्लाउँदै आइपुग्यो। जब लैलाको बाबुको मुखबाट मजनुले लैलाको कुकुर भन्ने शब्द मात्र के सुन्यो, त्यो कुकुरलाई च्याप्प समात्यो र मोही खान थाल्यो, किनकि ऊ लैलाको प्यारमा पागल भइसकेको थियो। उसलाई लैला भन्ने शब्द नै सबैभन्दा प्यारो भइसकेको थियो। लैलाका बाबुले सोचे जस्तै भयो र त्यो कुकुरलाई मोही खाने पागललाई आफ्नी प्यारी छोरी नदिने निर्णय सुनाए उनले। उता धेरै समय पश्चात भेटेकोले होला, लैला मजनु केही बेरसम्म एकदमै कठोर अङ्गालोमा बाँधिरहे र साथै एकै स्वरमा भन्दै थिए, कहिलेदेखि छुट्टिएका हामी आज कहाँ आएर भेट भयो। अब हाम्रो मिलन निश्चय छ लैला, अब हामी अवश्य सधैँ भेट हुनेछौँ। अब हामीलाई कसैले छुट्याउन सक्दैन। हो मजनु, अब हामीलाई एक पल पनि कसैले छुट्याउन सक्ने छैन। लैला र मजनुले जस्तो बिन्ती गरे पनि त्यो पुरा हुन सकेन, बिन्तीको सुनुवाई हुन सकेन। फेरि लैला र मजनु बिछोडिन पुगे। त्यसरी प्यारो जोडी लैला र मजनु पुनः नदीका दुई किनारसरी छुट्टिन पुगेको खबर सारा संसार भर फिजियो। यो सुनेर आफ्नो छोराका लागि लैलाको हात माग्ने सोचले एक अर्को अरब राजाले लैलाको बाबुको बस्तीमा आक्रमण गरे र उसलाई बन्दी बनाए र छोरीको हात माग्न थाले। लैलाका बाबुले खुसीका साथ उनको विवाह उक्त राजाका छोरा बखतका साथ सम्पन्न गरिदिए। भने फेरि मजनु जंगलमा, लैला मेरी लैला तिमी कहाँ छौ? लैला म तिमीलाई नै खोजिरहेको छु, तिमी कहाँ छौ भन्दै पागलसरी भौतारिन थाल्यो। अनि लैलाको लाख बिन्ती पश्चात पनि उनको सिउँदो अर्कैले भरिदियो र विवाह पछिको सुहागरातका लागि कुनै नयाँ ठाउँमा लग्यो उसले लैलालाई। सो रात जब बखतले लैलालाई अँगाल्न खोज्यो, उनलाई असह्य भएर आयो। लैलाले उसलाई थप्पड हानिन् र भनिन्, यदि मेरो जीवनमा कोही श्रीमान हुन्छ भने त्यो मजनु मात्र हुन्छ, बस मजनु मात्र हुन्छ। तैँले मलाई छुन सक्दैनस्, मेरो श्रीमान केवल मजनु मात्र हुन सक्छ, उनी कराइरहिन्। त्यसरी हठ नछोडेपछि एक दिन उसले लैलासँगको सम्बन्ध विच्छेद गर्यो। त्यसपछि लैलाले सारा जंगलभर मजनु मजनु भन्दै उसकै खोजी गर्न थालिन्। आँट देखे के पो असम्भव छ र। एक दिन लैलाले मजनुलाई एउटा उराठ लाग्दो एक्लासे जंगलमा भेटिन्। जब उनीहरू भेट भए हर्ष र खुसीको सीमा रहेन। एउटै अङ्गालोमा त गाँसिए, तर फेरि केही बेरमै दुवैजना बेहोस हुन पुगे। सोही क्षण लैलाकी आमा उसको खोजीका लागि जंगलै जंगल निस्केकी थिइन् र उनकी आमाले लैलालाई बेहोस अवस्थामा नै ऊँटमा चढाइन् र दरबारमा पुर्याइन्। जब लैला होसमा आइन्, उनले आमाको त्यो कठोर व्यवहार सहन सकिनन् र एक दिन यस्तो आयो, उनी वियोगमा तडपी तडपी आत्महत्या गरिन्। यसरी लैलाको दुखान्त मृत्यु भएको खबर सारा संसारभर फिजियो र एक दिन यो खबर मजनुको कानमा पर्यो। प्यारी लैलाको मृत्यु मजनुका लागि त्यति शब्द नै काल बनेर रह्यो र घाइते मुटु लिएर भौतारिरहेको मजनु, लैला लैला तिमी कहाँ छौ? मलाई पनि तिमीसँगै लग, आऊ प्रिय आऊ, म तिमीलाई नै कुरिरहेको छु। यस्तै यस्तै शब्दहरू भन्दा भन्दै अर्को दुखान्त पल आयो। मजनुले पनि सोही दिन यो निष्ठुरी संसार त्याग्यो। जब उनीहरूको मृत्यु भयो, तब मात्र त्यहाँका मानिसहरू मुखामुख गर्न थाले। मजनुको लास खोजेर ल्याइयो अनि मात्र दुई प्रेमी प्रेमिकाको मिलन भयो। एउटै चितामा लगियो लैला र मजनुलाई। समाजको कुरीति र कुसंस्कार अनि साँघुरो सोचाइमा शहीद बने लैला मजनु। उनीहरू जीवित छँदासम्म त मिल्न सकेनन्। सामाजिक बन्धन र बारले छेकिरह्यो। त्यसलाई तोड्न खोजे र पनि सफल भएनन्। तर मृत्युपछि कसैको बन्धन भएन उनीहरूलाई। उनीहरूलाई मिल्न कसैले रोक्न सकेन र त एउटै चितामा मिले लैला र मजनु। समाज स्तब्ध भयो अनि त्यही समाजले लैला र मजनुलाई चिहानको एकै खाडलमा पुरे। हो, तिनै हातहरू जसले उनीहरूको जीवनका लागि फूल वर्षाउन सकेनन्, त्यस दिन माटोले चिहान पुरे। ती ओठहरू जसले कहिल्यै उनीहरूलाई सान्त्वना दिन सकेनन्, आज थरथर कामिरहे। आत्मग्लानिको कुनै सीमा रहेन ती निष्ठुरी मनहरूमा र आफसे आफ उनीहरू आफैले महसुस गरे कि जिन्दगी भनेको प्रेमको गीत हो, यसलाई गाइनुपर्छ र गाउन दिनुपर्दछ। हो, जिन्दगी बस प्रेमको गीत हो, यसलाई गाइरहनु पर्दछ र गाउन दिनुपर्दछ। हुन्छ त, अर्को समय, यही बार यही समय यहाँहरूलाई कुनै अर्को एउटा विश्व प्रसिद्ध कथा लिएर आउने बाचा गर्दै आजको यो पलबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँका हरेक पल